NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। दैनिक रूपमा प्रस्तुत हुने हाम्रो यो संवाद सिलसिलामा आज हामी अस्ति बुधबार मात्रै जिल्ला अदालत काठमाडौँ परिसरमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको थियो, जुन चाहिँ रासोपा सभापति रवि लामिछानेको थुनछेक बहस पछाडि अदालतले आदेश दिनु पूर्वको समयमा भएको एउटा मुठभेड जस्तै अथवा एउटा त्यो अवस्था सिर्जना भयो त्यो जिल्ला अदालत अगाडि, र त्यो अवस्थामा चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी माथि आक्रमण भयो। उहाँ चाहिँ पीडितको पक्षबाट सहकारी ठगी प्रकरणको सो मुद्दामा पीडितको पक्षबाट वकालत गर्नुभएको थियो। आक्रमण गर्ने दोलखा घर भएका ललित कुमार केसीलाई ज्यान मार्ने उद्योग अन्तर्गत चाहिँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ र पक्राउ गरेर कानुनी प्रक्रिया चाहिँ अगाडि बढेको छ। अदालतले 7 दिनको म्याद थप गरेको छ र अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। यो विषयले पछिल्लो समय कानुन व्यवसायमा अथवा न्यायिक क्षेत्रमा एउटा तरङ्ग पैदा गरेको छ। हुन त थुप्रै पटक यस्ता पेसागत सुरक्षाका विषयमा थुप्रै पटक यस्ता घटनाहरू हामीले देख्दै आएका हौँ, जस्तै चिकित्सकमाथि आक्रमण, यो वा त्यो ढङ्गबाट यो पेसागत असुरक्षाका विषयमा थुप्रै पटक चाहिँ यस्ता विषय र सवालहरू उठ्ने गर्छन्। पछिल्लो समय यो कानुन क्षेत्रमा कानुन व्यवसायमाथिको यो आक्रमणले के सङ्केत गर्छ अथवा यो किन यस्ता घटनाहरू हुन्छन् र यसको निराकरण के कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुनुहुन्छ। सुरेन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
म विषय प्रसङ्ग चाहिँ त मैले उठान गरिसकेँ होइन, पछिल्लो समय यो विषयले चाहिँ तरङ्ग पैदा गरेको छ कानुन क्षेत्रमा, कानुन व्यवसायमा होइन।
हजुर,
जस्तो जुनसुकै पनि पेसा व्यवसाय चाहिँ मर्यादित र सुरक्षित हुनुपर्छ होइन। अब हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ र त्यसमा निर्भयका साथ आफ्नो पेसागत रूपमा आफूले पेसा गर्न पाउनुपर्छ। तर यो घटना पछाडि यो घटनालाई लिएर अब न्यायिक क्षेत्रमा एउटा तरङ्ग पैदा भइरहेको छ। तपाईँ आफै कानुनी क्षेत्रमा निकै दखल भएको व्यक्ति, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यहाँलाई धेरै धेरै धन्यवाद। यो जुन अप्रिय घटना छ, यो घटना एउटा आपराधिक चरित्रबाट निर्मित घटना हो। डेमोक्रेसी लोकतन्त्रमा आफूलाई मनपर्ने र नपर्ने दुवै किसिमका विचारहरूलाई आत्मसात गर्नुपर्छ, सम्मान गर्नुपर्छ र सहनुपर्छ। र पेसा गर्ने व्यक्तिहरूले आफ्नो पेसागत मर्यादाभित्र रहेर पेसा गरिराखेका हुन्छन्। पेसागत मर्यादाभन्दा बाहिर गयो भने उनीहरूलाई पनि कारवाही गर्ने ठाउँ छ, निकाय छ, त्यसले मोनिटरिङ गर्छ, त्यसले कारवाही गर्छ। कसैको पनि पेसा उप धावा बोल्ने काम एकदमै अप्रिय र अराजक किसिमको घटना हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, जसले सहकारीका पीडितहरूको तर्फबाट बहस गर्नुभयो, आज मुलुकमा 73 लाख मानिसहरू सहकारीका पीडित छन्।
पीडित छन्।
हो, उनीहरू सङ्गठित हुन सक्दैनन्, उनीहरूका आफ्ना थुप्रै समस्या छन्। कसैका 5000 गुमेका छन्, कसैका लाखौँ गुमेका छन्, कसैका करोडौँ गुमेका छन्। तर उनीहरू सङ्गठित हुन सक्दैनन् भन्दैमा कुनै राजनीतिक समूह, कुनै राजनीतिक दल आफ्नो नेतामाथि मुद्दा चलाइयो भनेर त्यो नेतालाई प्रोटेक्सन गर्ने नाममा कानुन व्यवसायमाथि जाई लाग्ने, कानुन व्यवसायमाथि हातपात गर्ने, दुर्व्यवहार गर्ने जुन किसिमको काम हो, यो भनेको कम्प्लिटली अराजक काम हो। यस्ता किसिमका कामहरू क्षम्य हुँदैनन्, यस्ता किसिमका कामहरू आपराधिक काम हुन्। यो कुनै राजनीतिक चरित्र नै होइन, यो कुनै डेमोक्रेटिक चरित्र नै होइन। आज कानुनी व्यवसाय मात्रै समस्यामा छैन, आज प्रत्येक पेसा समस्यामा छ। आज डाक्टरहरूको पेसा समस्यामा छ, आज पत्रकारहरूको पेसा समस्यामा छ, आज लयरहरूको पेसामाथि धावा बोलिएको छ। यी सबै पेसाकर्मीहरूमाथि मलाई हजुरका विचारसँग मेरो सहमति नहुन सक्छ, म असहमत हुन सक्छु, तर मैले रेस्पेक्ट गर्नुपर्छ। डेमोक्रेसी भनेको टलरेन्स हो। जहाँ डेमोक्रेसीमा मेरो नेतामाथि आरोप लाउन पाइँदैन, मेरो नेतामाथि मुद्दा चलाउन पाइँदैन, मेरो नेता चाहिँ निर्दोष छ भनेर त्यो भीडले जब भन्छ, त्यो डेमोक्रेसी नभएर त्यो चाहिँ अराजकता, एनार्की हो। र त्यस्तो किसिमको एनार्कीलाई नियन्त्रण गर्ने, त्यसो नगर्नुहोस् भन्ने जिम्मेवारी चाहिँ त्यही नेताको हुन्छ, त्यही दलको हुन्छ। तर त्यो दल र त्यसका नेताहरू प्रसङ्ग म धेरै रविजीको बारेमा बोल्न चाहन्न। रविजी जब छुट्नुभयो, छुटिसकेपछि उहाँको पहिलो दायित्व के थियो भने दिनेश त्रिपाठीजीमाथि भएको घटना छ्यापछ्याप्ती भइसक्यो, सबैतिर आइसकेको थियो। दिनेश त्रिपाठीजीमाथि भएको घटनाको बारेमा म दुःखित छु, यस किसिमको घटना हुन हुँदैन, जोसुकै भए पनि कारबाहीको दायरा ल्याउनुपर्छ भनेर उहाँले बोल्नु पर्थ्यो। तर उहाँले
त्यो त पार्टीको प्रवक्ताले त्यो घटना भएको केही छिनमै ध्यानाकर्षण भएको र त्यस्तो यसप्रति यो पार्टीको संलग्नता नभएको र यदि पार्टीमा आबद्ध व्यक्ति भएको भए चाहिँ हामीले कारवाही गर्छौँ भनेर तत्काल विज्ञप्ति सार्वजनिक गर्नुभएको थियो प्रवक्ता।
यदि पार्टीमा आबद्ध भएको व्यक्ति भए, यो नै एकदमै एक किसिमको यो स्टेटमेन्ट नै पुराना पार्टीहरूका जस्ता स्टेटमेन्ट आउँथे त्यही किसिमको स्टेटमेन्ट भयो। त्यहाँ त भनिनु पर्थ्यो कि जोसुकैले यस्तो काम गरेको छ यो निन्दनीय काम हो, यो कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गरिनुपर्छ भन्ने यति मात्रै हो।
तर विज्ञप्तिमा त्यो छ, विज्ञप्तिमा त्यो छ।
होइन, त्यो एकदमै घुमाउरो भाषा छ, त्यो विज्ञप्ति प्रष्ट छैन, त्यसले आफ्नो मान्छेलाई बचाउन खोजेको छ। म त्यो विज्ञप्तिप्रति सन्तुष्ट छैन भनिनुपर्ने कुरा रविजीले बोल्नुभयो, बोल्नु भएन, अहिलेसम्म उहाँ बोल्नु भएको छैन। प्रश्न या रविजीको या छविजीको या केपी ओलीजीको या शेरबहादुरजीको प्रश्न होइन। प्रश्न के हो भन्दाखेरि डेमोक्रेटिक भ्यालुजको प्रश्न हो। त्यसमाथि पनि दिनेशजी जसले समाजका क्रिटिकल केसेसहरूमा, नेसनल इस्युजहरूमा जसले डिफेन्ड गरिरहेको छ, डेमोक्रेसीको एउटा डिफेन्डरको रूपमा आफ्नो इमेज बनाएको छ। तपाईँ दिनेशजीलाई हेर्नुहुन्छ भने त्यो संसद विघटनको मुद्दामा दिनेशजी हुनुहुन्छ, भ्रष्टाचारका प्रत्येक क्रिटिकल मुद्दामा दिनेशजी उभिनु भएको छ, राष्ट्रियताका क्रिटिकल मुद्दाहरूमा दिनेशजी उभिनु भएको छ, प्रत्येक इस्युजहरूलाई उहाँले डिफेन्ड गरिरहनु भएको छ।
ठुला इस्युहरूमा उहाँको
त्यस्तो एउटा व्यक्ति जसले स्वयं तोसीमा कार्कीको मुद्दामा म र दिनेशजी दुवैले हामीले डिफेन्ड गऱ्यौँ। हामी एउटा डेमोक्रेसीको लागि र रुल अफ लको लागि जसले डिफेन्ड गरिरहेछ र पछिल्लो घटना दिनेशजीको भन्नुहुन्छ भने त्यो कोशी प्रदेशको त्यो जो कानुन मन्त्री थिए समथिङ के भन्ने नाम बिर्सेँ, जो जापानसँगको त्यो ह्युमन ट्राफिकिङको केसको विषय छ, त्यसमा उहाँले डिफेन्ड गर्नुभएको छ। मुलुकका प्रत्येक व्यथितिको विषयमा उभिने मान्छे दिनेशजी, त्यो मान्छेमाथि किन टार्गेट हुन्छ? अर्थात् म अर्को किसिमले ल भनौँ, अब अहिले टार्गेट के छ, म माथि टार्गेट भइरहेको छ, धम्कीहरू आइरहेका छन्, खुल्ला रूपमा आइरहेका छन्।
आइरहेका छन्।
यो मुलुकमा नागरिकताको इस्युमा कसले डिफेन्ड गर्यो? हामीले गऱ्यौँ। एमसिसीको विरुद्धमा को लाग्यौँ? हामी लाग्यौँ। लिपुलेख लिम्पियाधुरा कालापानीको विषय कसले उठायो? हामीले उठायौँ। भ्रष्टाचारको विषय कसले उठायो? हामीले उठायौँ। ललिता निवासको इस्यु कसले उठायो? हामीले उठायौँ। सेम सेक्स म्यारेजको विषय कसले उठायौँ? हामीले उठायौँ। सहकारी पीडितको इस्यु कसले उठायो? हामीले उठायौँ। यी मुलुकका राष्ट्रिय विषयहरूमा जसले, अनि इन्डियाले हाम्रा पानीहरूको विषयमा जुन दोहन गरिरहेछ कसले उठायो? हामी उठाइरहेछौँ। यस्ता विषयहरू उठाउने मान्छेमाथि आज किन टार्गेट भइरहेछ? जसले राष्ट्रियताको विषयमा केही पनि बोल्दैन, यो राष्ट्रिय इस्युजमा जसको कुनै कन्सर्नै छैन, जो व्यक्ति यत्रो पीडितहरूको विषयमा संलग्न छन्, जसको विषयमा छानबिन भइरहेछ। एउटा डेमोक्रेसीमा के हुन्छ भने के कुरा ठिक र के कुरा बेठिक नागरिकले बुझ्नुपर्छ। तपाईँ जुनसुकै पार्टीको छ, एउटा मान्छे पार्टीमा लाग्न सक्छ, उसको त्यो आफ्नो सिभिक राइट हो। म कुनै पार्टीमा हुन सक्छु, म कुनै पार्टीमा छैन व्यक्तिगत रूपमा, तर कुनै पनि व्यक्ति पार्टीमा हुन सक्छ, त्यो उसको सिभिक राइट हो। त्यो सिभिक राइट आफ्नो ठाउँमा हुन्छ, तर आफ्नै नेताले गरेको गल्ती, आफ्नै नेतालाई कानुनी दायरामा ल्याउने कुरा जबसम्म त्यो कार्यकर्ताले बोल्दैन, जबसम्म त्यो पार्टीले बोल्दैन, त्यो पार्टी र त्यो कार्यकर्तामा डेमोक्रेटिक पोलिटिकल कल्चरै हुँदैन। आजको मुलुकको समस्या
पेसागत पेसाकर्मीहरूको पनि त सीमा र दायरा हुन्छन् होला नि है?
एकदमै हुन्छ नि, एकदमै हुन्छ। पेसाकर्मीहरूले चाहिँ जे पायो त्यही गर्न पाउँछ भन्ने होइन, तर पेसाकर्मीले के गर्यो या के गरेन भनेर सडकले निर्णय गर्ने होइन नि। पेसाकर्मीहरूको आफ्नो सङ्गठन छ, त्यो सङ्गठनले मोनिटर गर्छ। पेसाकर्मीहरू हजुरलाई नियमन गर्ने हजुरको निकाय छ नि, मैले नियमन गर्ने होइन नि, मलाई नियमन गर्ने मेरो निकाय छ, मलाई नियमन गर्छ नि।
निकाय छ, प्रक्रियागत रूपमा हुनु पर्यो।
प्रक्रियागत डेमोक्रेसीको एउटा भ्यालु चाहिँ ड्यु प्रोसेस। अमेरिकन कन्स्टिट्युसन सानो छ, सुरुमा 7वटा धाराको मात्रै आयो, अहिले 26वटा पुगेको छ। तर उनीहरू के भन्छन्, अमेरिकी संविधानमा सबै कुरा हटाइदिनुहोस्, तर एउटा ड्यु प्रोसेस क्लज मात्रै राख्नुभयो भने त्यो संविधान टिक्छ।
ठिक छ।
होइन, हामीले ड्यु प्रोसेसको कुरा बुझेनौँ। यो नबुझ्नु नै हाम्रो सबैभन्दा ठुलो कमजोरी रह्यो। र पोलिटिकल पार्टिजहरूले, नेताहरूले यो कुरा बुझाएनन् आफ्ना कार्यकर्तालाई, आफ्ना कार्यकर्तालाई उदण्ड बनाए।
त्यो उदण्डताको जुन आज पराकाष्ठ देखिएको छ, यो पराकाष्ठ डेमोक्रेसीको लागि नै घातक छ र उहाँहरूमा त्यो डेमोक्रेटिक कल्चर नै देखिएन। यस्ता व्यक्तिहरूलाई कानुनी कारवाहीमा ल्याइनु पर्दछ, दण्डित गरिनु पर्दछ।
पेसागत रूपमा यसरी हुने आक्रमणको त निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। यहाँ कुनै सन्देह नै छैन, प्रश्न पनि छैन, कुनै ढङ्गको आग्रह पूर्वाग्रह हुनु भएन।
छैन।
यसमा कुनै पनि if but भनेर भन्छन् दलहरूले, त्यो हुनु पर्दैन। कोही कसैमाथि हुने साङ्घातिक आक्रमण त्यो अक्षम्य अपराध नै हो, होइन? यो घटना पनि एक हिसाबले अदालती प्रक्रियामा गएको छ, अनुसन्धान होला, यसले कुनै एउटा निरूपणको एउटा निर्क्योल निक्लिएला, होइन? जस्तै मैले चाहिँ पेसागत मर्यादाको कुरा सन्दर्भ जोडिरहँदाखेरि के मैले यहाँनिर के जोड्छु भने, जस्तै दिनेश त्रिपाठीमाथि आक्रमण भयो, त्यस पछाडि उहाँले विभिन्न ठाउँमा अभिव्यक्ति दिनुभएको छ, होइन? जस्तै यो प्रकरणमा अदालतले जुन यो रवि लामिछानेको यो थुन्सेक बहसपछिको आदेश गर्ने न्यायाधीशप्रति नै उहाँले एक हिसाबले लान्छना लगाउनु भयो, होइन? उहाँलाई चाहिँ बर्खास्तसम्म गरिनुपर्छ, यो आदेश उसले कार्यविधि कानुन बुझेन भन्ने जस्ता अभिव्यक्ति एकजना कानुन व्यवसायीले दिन मिल्छ त्यति सार्वजनिक रूपमा? त्यो स्थान तपाईँले भन्नुभयो नि, उहाँले राष्ट्रियताको पक्षमा अथवा आम न्याय क्षेत्रमा राष्ट्रियताका ठुला मुद्दाहरूमा उहाँले डिल गर्नुभएको छ, होइन? ठुला मुद्दाहरूमा उहाँले वकालत बहस गर्नुभएको छ। तर यो प्रकरणमा उहाँले यो घटना आक्रमण पछाडि दिएको अभिव्यक्ति हो, यो के सामान्य र स्वीकार्य हो यो?
यसलाई दुईटा किसिमले हेरौँ। एउटा किसिम कसरी हेरौँ भने अहिले ती सडकका मान्छेहरू के भनिरहेका छन्, त हाम्रो रविको विरुद्धमा अदालतमा यस्तो बहस गर्ने, उस्तो बहस गर्ने, तैँले यस्तो बहस गर्न पाउँछस् भनिरहेछन्। म ती आम नागरिकहरू जसले यदि बायस छैनन् भने एउटा मिडियाकर्मीले उसले कुनै मिडियाको स्रोत कहाँबाट ल्यायो भन्ने कुरा सोध्न पाइँदैन, त्यो उसको प्रोफेसनल डिग्निटीभित्र पर्छ। त्यहाँ उसले क्राइम गरेको छ, क्रिमिनल रूपमा लायबल हुन्छ। अदरवाइज हजुरले कहाँबाट कुनै सूचनाको स्रोत पाएको त्यसमा मैले क्वेसन गर्न मिल्दैन। कानुन व्यवसायको प्रोटेक्सन के हुन्छ भने कानुन व्यवसाय चाहिँ लिबर्टी र फ्रिडम, लाइफ, लिबर्टी, फ्रिडम, प्रपर्टीको डिफेन्डर हुन् उनीहरू, र उनीहरूले अदालतमा बोलेका कुरालाई लिएर कुनै पनि मुद्दा मामिला लाग्दैन, उनीहरूलाई गाली बेइज्जतीमा मुद्दा लाग्दैन, उनीहरू अदालतभित्र बोल्न स्वतन्त्र छन्, उनीहरूले बोलेको कुरालाई लिएर उनीहरूमाथि मुद्दा लाग्दैन, त्यो उनीहरूको फ्रिडम हो। उनीहरूले आफ्नो क्लाइन्टको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्दाखेरि क्लाइन्ट र उनीहरूको बिचमा के कुरा भएको छ त्यो उनीहरूले डिस्क्लोज गर्न पर्दैन, उनीहरूले भन्न उनीहरूलाई बाध्य बनाउन पाइँदैन। आफ्नो क्लाइन्टको प्रोटेक्सन गर्ने उसको धर्म हो, उसको कर्तव्य नै हो। त्यसैले अदालतभित्र के भयो, उसले के बहस गर्यो भन्ने विषयमा प्रश्न उठाउन पाइँदैन। तैँले गलत गरिस्, मेरो नेताको विरुद्धमा गरिस् भनेर जब प्रश्न उठाइन्छ त्यो भनेको के हो भने आधारभूत संवैधानिक कुराहरू, आधारभूत ड्यु प्रोसेसका कुराहरू, रुल अफ लका कुराहरूलाई नमान्नु हो, त्यसलाई दुत्कार्नु हो, त्यसको विरुद्धमा जानु, त्यो निरङ्कुशताको द्योतक हो। अब यहाँको प्रश्न जुन रह्यो त्यसको दोस्रो पार्ट हो कि एउटा लयरले चाहिँ न्यायाधीशको विरुद्धमा बोल्न मिल्छ त? हामीले चोलेन्द्र शमशेरको विरुद्धमा सिंहको बाहरले नै बोले हो नि, बोले नि। कतिपय गलत कुराहरूलाई लिएर हामी उद्वेलित हुन्छौँ, हामी त्यो कुराहरू बोल्छौँ। एउटा लिगल कम्युनिटीले नै गलत कुराहरूलाई बोल्न सकेन भने त्यहाँनिर कन्सन्समाथि, मान्छेको ह्युमन कन्सन्स, विवेकमाथि नै कुठाराघात हुन्छ। तर एउटा न्यायाधीशले आफ्नो मुद्दाको सन्दर्भमा गरेका आदेशहरू यदि त्यहाँ भ्रष्टाचार भएको छैन, घुसखोरी भएको छैन, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको छैन या न्यायलाई अपचलन गर्ने काम भएको छैन भने त्यस्ता विषयमा बोलिनु हुँदैन। मैले प्रष्ट रूपमा मेरा आफ्ना धारणाहरू राखेँ कि माननीय न्यायाधीशले त्यो मुद्दाको सन्दर्भमा जुन आदेश दिनुभयो त्यो उहाँको न्यायिक विवेक हो। उहाँको न्यायिक विवेकमाथि प्रश्न उठाइनु हुँदैन। उहाँले गरेको आदेश गलत हुन सक्छ, ठिक हुन सक्छ। उहाँ जुन एउटा न्यायिक प्रक्रियाबाट कन्क्लुजनमा पुग्नुभयो त्यो उहाँले गरेको कन्क्लुजनलाई हामीले स्वीकार्नुपर्छ र त्यसका त्रुटि छन् भने त्यसलाई माथिल्लो अदालतमा गएर सच्याउन, त्यसलाई च्यालेन्ज गर्न पाइन्छ। जस्तो अहिले पोखरामा भएको आदेशको विषयमा सरकारी पक्ष उच्च अदालतमा जाने तयारीमा छ या गइसक्यो, गृहमन्त्रीले बोलिसक्नु भएको छ। अब पोखरामा भएको आदेश इन्ट्रेस्टिङ के थियो भने न्यायाधीशले 24 गते सिग्नेचर गरेर 24 गतेको डेट लेखेका छन्, आदेश कहिले आउँछ? 25 गते आउँछ।
25 गते।
त्यहाँ रिक्युजल हुनुपर्ने अवस्था थिए भनेर मिडियामा आएको छ। अर्थात् कानुन व्यवसाय, जो कानुन व्यवसायले बहस गरे र जो न्यायाधीश छन् उनीहरूको बिचमा पेसागत रूपमा चाहिँ सम्बन्ध रहेको थियो भन्ने कुरा बाहिर आएका छन्। यस्ता कुराहरू आउनु राम्रो हो।
त्यसले न्यायलाई निष्पक्ष बनाउँछ। तर न्यायाधीशको कम्पिटेन्सीमाथि नै प्रश्न उठाइनु हुँदैन, किनकि
सर जस्तै मैले यही यहाँनिर यो अब अदालतको अवहेलना अन्तर्गत पर्छ कि पर्दैन?
यति नै भन्नु अदालतको अवहेलना हुँदैन,
जस्तै अहिले यो चाहिँ त मुद्दा अन्तिम किनारा भइसकेको छैन, यो प्रक्रियामा छ भनौँ न, एक हिसाबले अनुसन्धानकै प्रक्रियामा यो यसका थुप्रै चरणहरू बाँकी छन् होइन।
छैन,
यसमा चाहिँ न्यायाधीशको आदेशमाथि एउटा ब्लेम गर्नु यो अदालतको अवहेलना अन्तर्गत पर्दैन?
पर्दैन। किन पर्दैन भने म तपाईँलाई एउटा भेरी इन्ट्रेस्टिङ मुद्दा भनौँ। अमेरिकामा 2014मा सेम सेक्स म्यारेजको विषयमा अमेरिकन सुप्रिम कोर्टले निर्णय गर्यो। त्यहाँका प्रधान न्यायाधीश माइनोरिटीमा परे, 4 जना र 5 जनाको बिचमा बाँडियो। त्यहाँका प्रधान न्यायाधीशले बहुमतको बारेमा लेखेको तपाईँ निर्णय हेर्नुहोस्, कति क्रिटिकल, कति सार्प। बहुमतलाई के भनेका छन्, तपाईँहरूले संविधानलाई गलत बुझ्नुभयो। एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भनिरहेछ। संविधानको व्याख्या गर्ने क्रममा भएका मिसअन्डरस्ट्यान्डिङहरू, कानुनको व्याख्या गर्ने क्रममा भएका मिसअन्डरस्ट्यान्डिङ औँल्याउन पाइन्छ, त्यत्तिकै आधारमा कन्टेम्प्ट अफ कोर्ट हुँदैन। तर न्यायाधीशको व्यक्तिगत चरित्रको विषयमा प्रश्न उठाइयो भने त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ।
मैले त कार्यविधि कानुनै बुझ्नु भएन भनेर भन्नुभएको छ।
अब त्यहाँनिर एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि दिनेशजीमाथि बाहिर हातपात भइराखेको छ, भित्र म बहस गरिराखेको छु, न्यायाधीशको आदेश आएको छैन, यो कुरा सोसल मिडियामा भाइरल भइसकेको छ।
भइसकेको छ।
प्रश्न यहाँ के उठ्छ भन्दाखेरि एउटा कानुन व्यवसायले बहस गर्दाखेरि हातपात हुन्छ भने भोलि रविजीको विरुद्धमा विटनेस कसरी अदालतमा जान सक्छ, ती जहारवालाहरू कसरी अदालतमा आउन सक्छन्, होइन?
साक्षीहरू।
यसले त के देखिन्छ भने प्रमाण नै लोप गर्ने र प्रमाणमा जुटाउने प्रक्रियालाई नै अवरोध सृजना गरिराखेको छ। फेरि रविजीको विषयमा त सर्वोच्च अदालतले नै बोलिसकेका छ, उहाँले प्रमाणको क्रममा अब्स्ट्रक्सन गर्नुभएको छ, कारवाही हुन दिनुभएको छैन आफू गृहमन्त्री हुँदा भनेर बोलिसकेको छ। यो कुरालाई लिएर दिनेशजीले उठाएका कतिपय कुराहरू एउटा तार्किक रूपमा विश्लेषण गर्नुपर्ने अवस्था हुनसक्छ। तर म न्यायाधीशको इन्टिग्रिटीमाथि, न्यायाधीशको डेकोरममाथि र न्यायाधीशको आदेश गरेको न्यायिक विवेकमाथि प्रश्न उठाउनु हुँदैन भन्ने मेरो प्रश्न।
सुरेन्द्र सर, जस्तै हामीले अगाडि पेसागत मर्यादाको कुरा गऱ्यौँ होइन, मर्यादा पेसाकर्मीहरू पनि मर्यादित त हुनु पर्यो नि होइन।
निश्चित रूपमा
तर यस्ता विषयमा यो कुनै एउटा मात्रै घटना होइन, यस्ता घटना बारम्बार हुने गरेका छन् होइन। यसको समाधान के हो? यति गम्भीर विषयमा दलहरू किन बोल्दैनन्? उनीहरूले त विधिको शासनमा हामी प्रतिबद्ध छौँ भन्छन् होइन, विधिको शासन भन्छन्, कानुनी शासन भन्छन्। हामीले चाहिँ अब प्रेस स्वतन्त्रतामा हामी उ गर्छौँ भन्छौँ, फेरि खुम्चाउने काम पनि तिनीहरूले गरिरहेका हुन्छन् होइन। अब यो कानुन व्यवसायमा पनि अब भनौँ न उनीहरूले त भन्छन् त्यस्तो, तर यो विषयमा त बोलेको देखिरहेको छैन। किन बोल्दैनन् उनीहरू? दलहरू किन बोल्दैनन्?
होइन। अब एउटा सानो कुरा म भनौँ, माइतीघर यो क्षेत्रमा मानिसहरूले डिसेन्ट नै गर्न नपाउने, विरोधै प्रदर्शन गर्न नपाउने भनेर सरकारले आदेश जारी गर्यो। त्यसको विरुद्ध हामी उभियौँ, हामीले नै त्यसलाई खारेज गरायौँ, होइन। यो लिबर्टी र राइट टु डिसेन्टलाई धेरै ठुलो एउटा सेक्रिफाइसका साथ स्थापित गरिएको छ। त्यसले समाजलाई, समाजको स्वतन्त्रतालाई र मर्यादालाई स्थापित गरेको छ, अर्थात् डेमोक्रेसीलाई स्ट्रेन्थेन गरेको छ। तर आज यी सब घटनामा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नमा जो लागेका छैनन् उनीहरूलाई चाहिँ देवत्वकरण गरिएको छ। जो राष्ट्रिय मुद्दाहरूमा राष्ट्रको हितमा काम गरिरहेछन् उनीहरूलाई देवत्वकरण गरिएको छ। जो राष्ट्र र समाजको हितमा काम गरिरहेछ उसमाथि आक्रमण भइरहेछ। यति हुँदाखेरि पनि जिम्मेवार दलहरू बोल्दैनन्। नेपाली काङ्ग्रेसले बोल्नुपर्छ। के हो त नेपाली काङ्ग्रेस? एउटा लयर, एउटा फ्रिडम डिफेन्डर, एउटा लिबर्टीको डिफेन्डर, एउटा पीडितहरूको डिफेन्डर माथि हातपात हुँदाखेरि नेपाली काङ्ग्रेसको धारणा के आउनुपर्छ कि पर्दैन? एमालेको धारणा के आउनुपर्छ कि पर्दैन? अरू दलहरूको धारणा के आउनुपर्छ कि पर्दैन? बालेन जसलाई अहिले यो समाजले हिरो बनाएको छ, धारणा आउनुपर्छ कि पर्दैन?
बनाएको छ,
हर्क साम्पाङ, यस्ता मान्छेहरू जो समाजले अहिले देवत्वकरण गरिरहेछ त्यस्ता मान्छेहरू बोल्नुपर्छ कि पर्दैन? कोही पनि बोल्दैन।
बोल्दैनन्,
यी मान्छेहरू त न एमसिसीको बारेमा बोल्छन्, न लिपुलेकको बारेमा बोल्छन्, न इन्डियाले हामीमाथि गरेको थिचोमिचोको बारेमा बोल्छन्, न एमालेको जग्गा प्रकरणको विषयमा बोल्छन्।
बोल्छन्।
न काङ्ग्रेसभित्र भएका भ्रष्टाचारको विषयमा बोल्छन्। ती सबै विषय बोल्ने त दिनेश चाहिँ हामी जस्ता मान्छेहरू गरिरहेछौँ नि, अनि हामीमाथि आक्रमण छ। यसले एउटा गम्भीर प्रश्न सिर्जना गर्छ, नेपाली समाज कहाँ जाँदैछ
गम्भीर प्रश्न हो।
र अहिलेको राजनीतिले मुलुकलाई कता लाँदैछ। अनि हामीलाई चाहिँ, हामी चाहिँ राष्ट्रघाती रे,
घाती
अनि जो एमसिसीवादी छ ऊ राष्ट्रवादी रे।
राष्ट्रवादी। त्यसै के अरे सुरेन्द्र सर, जस्तै यो मुद्दा एक हिसाबले मैले अगाडि सन्दर्भ उठाएँ, सबै ढङ्गबाट चाहिँ निकै चर्चित र महत्त्व दिएको, सरकारले पनि यसलाई निकै ठुलो भयङ्कर बनाइरहेछ होइन। अनि त्यसपछि उनका समर्थकहरू, उनका पार्टीका उहरू त सुरुदेखि नै अब पोखरामा जुन जुन ठाउँमा उनलाई लैजान्छन् प्रदर्शनमा उत्रि नै रहेका छन् होइन। अनि दिनौँ जसो कार्यक्रम भए विरोधमा प्रदर्शन भइरहेको अरे, राजनैतिक प्रतिशोध साधियो भनिएको छ होइन। सरकारमा भएकाहरूले उनलाई चाहिँ आउँदो राजनैतिक रूपमा उदाउने शक्तिका रूपमा अथवा त्यो आफ्नो प्रतिस्पर्धीको रूपमा प्रतिस्पर्धी ठानेर त्यसलाई सिद्धाउनको लागि राजनैतिक प्रतिशोध साध्यो भन्ने उनीहरूको निचोड छ। त्यही अनुसार चाहिँ उनीहरूले भिड प्रदर्शन त्यो देखिन्छ। भिडले अदालतलाई प्रभाव पार्छ?
भिडले अदालतलाई सैद्धान्तिक रूपमा प्रभाव पार्दैन,
त्यो त सैद्धान्तिक रूपमा भयो,
त्यो सैद्धान्तिक कुरा भयो। प्र्याक्टिकल्ली प्रभाव पारेको छ कि छैन भन्ने कुरा त्यो विषयमा अध्ययन अनुसन्धान नै गरिनु पर्दछ। तर अहिलेको विषयमा काठमाडौँ जिल्ला अदालतमा भएको आदेशमा भिडले प्रभावित पारेको छैन। भिडका कारणले यो आदेश आएको होइन, पोखराको पनि होइन, काठमाडौँको पनि होइन।
पोखराको पनि होइन र काठमाडौँको पनि होइन। सत्ताले प्रभाव पार्छ?
सत्ताले प्रभाव पार्छ, पार्न सक्छ, सत्ता विभिन्न किसिमले लाग्न सक्छ, तर न्यायपालिकामा सत्ताले प्रभाव पार्ने घटनाहरू एकदमै कमै मात्रै छन्। न्यायपालिका जतिसुकै बाहिर न्यायपालिकाको आलोचना गरिए पनि राज्यका अरू सबै निकायभन्दा न्यायपालिका राम्रो छ। अहिले पनि न्यायपालिकाले न्याय दिएको छ, म 100% न्याय दिएको छ यो भन्दैन। हामीलाई पनि थाहा हुन्छ कहाँ न्याय मर्यो, किन न्याय मर्यो, हामी महसुस गर्छौँ। तर ओभरवेल्मिङली न्यायपालिका एउटा राइट ट्र्याकमा आइराखेको छ, न्यायाधीशहरू न्याय दिन गम्भीर छन् र अझै सबैभन्दा राम्रो अदालत जिल्ला अदालत हो नेपालमा। जिल्ला अदालतका न्यायाधीशहरूमा न्याय दिउँ भन्ने भावना एकदमै छ, यो कुरामा विवादै छैन।
छैन,
एक्सेप्सन हुन्छन् जहाँ पनि, एक्सेप्सन नहुने होइन, जतिसुकै राम्रो गर्दा गर्दा पनि गल्ती कमी कमजोरी हुन्छन्, त्यसलाई हामीले एक्सेप्सनकै रूपमा हेर्नुपर्छ।
होइन,
अब जिल्ला अदालतभन्दा माथिल्ला अदालतमा गइसके पछाडि जिल्ला अदालतमा भएका कमी कमजोरी त्रुटिहरू, कानुनी त्रुटिहरू सच्याउने अदालतहरू हुन्। तर फन्डामेन्टल न्याय दिने अदालत भनेको जिल्ला अदालत।
जिल्ला अदालत
त्यसले अहिले हेरौँ, जिल्ला अदालतमा पढालेखा न्यायाधीश छन्, अनुभवी न्यायाधीशहरू छन्, करिस्मेटिक छन्, होइन, न्याय दिउँ भन्ने भावना छन्।
नयाँ छन्, एकदमै करिस्मेटिक मतलब
सानातिना त्रुटि कमी कमजोरी जसका पनि हुन्छन्, म त्यसलाई धेरै महत्त्व दिन्न।
हुन्छन्। तर माथिल्लो माथिल्लो तहमा जाँदै गर्दा अनि सत्ताको अथवा अरूको शक्तिको अथवा अरू धेरै कुराको प्रभाव चाहिँ पर्छ होइन न्यायमा
अब म यहाँलाई दुईवटा उदाहरण दिउँ ल, म नेपालको उदाहरण नदिउँ। इन्डियामा केही समय अगाडि चन्द्रचूड रिटायर भए, उनलाई एउटा प्रश्न सोधियो, तपाईँलाई सत्ताबाट कहिल्यै कुनै फोन आयो, कुनै प्रभाव गरियो, कुनै दबाब दियो भने? मलाई कहिले पनि आएन, कहिले पनि दबाब दिएन। मेरो न्यायिक करियरमा कहिले पनि सत्ताले मलाई यसो गर उसो गर भनेन भने। तर उनी प्रधान न्यायाधीश हुँदाहुँदै सत्तासँगको उनको गठजोड देखियो, होइन।
देखियो।
अब उनले कति ट्रुथ बोलेका हुन् या होइनन् त्यो आफ्नो ठाउँमा छ। एउटा मैले इक्जाम्पल, अमेरिकामा एकचोटि राष्ट्रपतिले जजहरूलाई डिनरको लागि बोलाए फोन गरेर। त्यही विषयमा अमेरिकन कोर्टले के भने राष्ट्रपतिले फोन गरेर बोलाउन मिल्दैन, यो जुडिसियल इन्डिपेन्डेन्सको अगेन्स्ट हो, हामी राष्ट्रपतिले बोलाएको डिनरमा जाँदैनौँ भनेर उनीहरूले भने। मैले दुईवटा इक्जाम्पल दिएँ। अब नेपालमा त्यो लेभलको इन्डिपेन्डेन्स जरुरी छ। अमेरिकन सुप्रिम कोर्टले जुन इन्डिपेन्डेन्सको स्ट्यान्डर्ड राख्यो नि त्यो जरुरी छ। अहिलेका सुप्रिम कोर्टका न्यायाधीश, प्रधान न्यायाधीश नै पनि डेमोक्रेसीप्रति, कन्स्टिट्युसनप्रति एकदमै कमिटेड मान्छे हुन्, इन्टिग्रिटी भएको मान्छे हुन्। त्यसैले यसले एउटा लयमा न्यायपालिका आइरहेछ, तर थुप्रै कमी कमजोरी अझै पनि बाँकी छन्। अब यसको विषयमा छुट्टै हामीले चर्चा परिचर्चा नै गर्नुपर्छ।
न्यायिक शुद्ध चर्चा गर्न सक्छौँ।
तर मुलुकका अन्य निकायहरूभन्दा न्यायपालिकामा आशा गर्ने ठाउँ बेसी छ।
आम मानिस, हामी अन्तमा छौँ सर, आम मानिसको अन्तिम आशाको बिन्दु भनेको अदालत हो।
मलाई अन्यायमा परेँ, मलाई थिचोमिचो भयो, मलाई गाह्रो भयो अथवा सबै ढङ्गबाट म अन्यायमा परेँ भन्ने लागेपछि अन्तिम बिन्दु, अन्तिम आशाको बिन्दु भनेको न्याय हो, अदालत हो, अदालतको ढोका हो।
अदालत हो,
अदालतले त्यो भरोसा कायम गरेको छ?
धेरै हदसम्म गरेको छ। यसका एक्सेप्सनहरू छन्, न्याय नपाएका उदाहरणहरू छन्, मानिसहरू अन्यायमा पऱ्यौँ भनेको उदाहरणहरू छन्। हामी नै पनि महसुस गर्छौँ यो मुद्दामा यस्तो हुनु हुँदैन थियो, यो मुद्दामा अन्याय भयो, हामी महसुस गर्छौँ। तर सबै अन्यायमा हामी आवाज उठाउँदैनौँ, किनकि हामीसँग प्रमाण पनि हुँदैन, होइन? र फेरि सधैँ अदालतलाई गाली गरिरहनु राम्रो पनि हुँदैन, किनकि त्यो संस्थालाई हामीले बचाउन सकेनौँ भने हाम्रो भोइस कहीँ पनि न्यारेट हुनै सक्दैन।
होइन, हुँदैन।
त्यसैले अदालत र अदालतका डिफेन्डरहरूलाई जब समाजले आक्रमण गर्न थाल्छ त्यो समाज एनआरकीमा जान्छ। अहिले दिनेशजीमाथि भएको जुन आक्रमण छ त्यो एनआरकीको, अराजकताको, अराजनैतिक चरित्रको र एन्टी डेमोक्रेटिक क्यारेक्टर हो। त्यस्ता कार्यप्रति सिङ्गो समाज संवेदनशील हुनुपर्छ।
हस् सुरेन्द्र सर, हामी पछिल्लो यो विषयवस्तुमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय उपलब्ध गराइदिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हस् दर्शकवृन्द, आज हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो। न्यायिक क्षेत्रको पछिल्लो घटना र पेसागत मर्यादा र सुरक्षाको विषयमा हामी केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।